मसीह। छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद, बुद्धि र प्रकाशको आत्मा हामीलाई दिनुहोस् प्रभु। हाम्रो समझको आँखा खोलिदिनुहोस् प्रभु। यहाँ खडा भएको सुन्ने हरेकले तपाईँको बुलावट के हो जान सको प्रभु। त्यो बुलावटको अनुसार हामी जिउनु, आगे बढ्नुको लागि अनुग्रहले भरिदिनुहोस् प्रभु। धन्यवाद। यो प्रार्थना हामी येशू मसीहको नाममा हामी बिन्ती माग्दैछौँ। आमेन, आमेन। बसिदिनुहोस्। नेपाली नबुझ्ने कतिजना छ? हाँ? आज हम परमेश्वर के वचन से देखेंगे। भजन संग्रह 127 की 1 से 3 पढ़ेंगे।
यदि घर को यहोवा ना बनाए तो उसके बनाने वालों का परिश्रम व्यर्थ होगा। यदि नगर की रक्षा यहोवा ना करे तो रखने वाले का जागना व्यर्थ ही होगा। तुम जो सवेरे उठते और देर करके विश्राम करते और दुख भरी रोटी खाते हो, यह सब तुम्हारे लिए व्यर्थ ही है, क्योंकि वह अपने प्रियों को दिए हुई नींद प्रदान करता है। देखो, लड़के यहोवा के दिए हुए भाग हैं, गर्भ का फल उसी की ओर से प्रतिफल है।
आमेन। हेर्नुहोस् है, हाम्रो परमेश्वर घर बनाउने मान्छे हो, घर बनाउने मान्छे हो। हामी सारा संसारमा देख्दाखेरि परमेश्वरको असल काम हामी देख्दैन। परमेश्वर के गर्दैछ थाहा छ? एउटा घर, एउटा परिवार बनाएको। हाम्रो परमेश्वर कन्स्ट्रक्सन बिजनेसमा छ। के बनाएको भने एउटा घर बनाएको, एउटा सहर बनाएको। एउटा सहरको सुरक्षित राख्नुको लागि त्यो सहरको नाम हो नयाँ जेरुसलेम। त्यो पहिलो दुई पदमा परमेश्वर हामीसँग भन्यो। त्यसको पछि तेस्रो पदमा, तेस्रो पद फेरि पढ्लो श्याम।
देखो, लड़के
देखो, लड़के होइन भने बच्चे
यहोवा के दिए हुए भाग हैं।
भाग है।
गर्भ का फल उसकी ओर से प्रतिफल है।
प्रतिफल है। जो यहाँ बसेको सबैजना एकजना कसैको कसैको बच्चा थियो होला नि, होइन? नानीहरू सबै परमेश्वरको प्रतिफल। हामी परमेश्वरको ओर हेर्नुपर्छ मूल्य देख्नुको लागि। यस संसारमा हामी के हुन्छ भने थोक के ऊपर, चीज के ऊपर मूल्य रखते हैं, लेकिन परमेश्वर बच्चे को ऊपर मूल्य रखते हैं। जो बच्चा आज हमारे माझ में एक छोटे बच्चे हैं, सामुएल है, छोटे बच्चे हैं, वो बच्चे परमेश्वर की प्रतिफल है। कारण किनभने हामी केसमा मूल्य राख्छ त्यसमा समय दिन्छ। कारण त्यस्तोमा चाहिँ हामी चल्न सक्छ। हामी केसमा मूल्य राख्छ त्यसमा मात्रै हामी समय दिन्छ। धेरै यो संसारमा समाज गिर्नु भएको कारणले हामी घरको माथि समय राखेको छैन, परिवारको माथि समय राखेको छैन, हाम्रो नानीहरूको माथि समय राखेको छैन। त्यो कारणले यो समाजको सबै समस्या। कारण समाज कहाँदेखि आउँछ? घरहरूदेखि आउँछ। घर कति सामर्थ्य छ त्यति सामर्थ्य हुन्छ समाज। घर तोड्नु सुरु भयो भने समाज तोड्छ। त्यो कारण हामी देख्दाखेरि परमेश्वरको आँखा कहाँ छ भने समाजमा घरको माथि हो, परिवारको माथि हो, हाम्रो नानीहरूको माथि हो। त्यो कारणले आज हाम्रो एउटा नानीको समर्पण, डेडिकेसन छ आज। त्यो कारणले पहिला एउटा सवाल, आमा बुवाहरू कतिजना यता बसेको छ, पहिला एउटा सवाल, पहिलो सामुएल 1:11मा जानुहोस्। एउटा आमा परमेश्वरको सामने रुँदैछ, यति साल भयो सादी भएर अहिलेसम्म उसको नानी छैन। परमेश्वरको मन्दिरमा आएर परमेश्वरको सामने उसको वचन सुन्नुहोस्, पढिदिनु। एक।
हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भन्नु भएन र एउटा बालक दिनुभयो भने,
हजुर। एउटा बालक दिनुभयो भने,
म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु।
जीवनभरि त्यो बालकले तपाईँको लागि समर्पण गर्छ। हाम्रो मण्डलीहरूमा नानीहरूको समर्पण, डेडिकेसन सुरु गर्ने यहाँदेखि। एउटा आमा सादी भएर धेरै साल भयो, अहिलेसम्म नानी भएको छैन, बाँझी मात्रै छ।
त्यो आमा आएर परमेश्वरसँग मन्दिरमा रुँदैछ, तपाईँ मलाई एउटा बालक दिनुहोस्। अगर तपाईँ मलाई एउटा बालक दियो भने त्यो बालकले जीवनभरि तपाईँको निम्ति नि। जब हम हिंदी में बोलते हैं, पहला एक सवाल है, ये सवाल हमारे मन में, हम हृदय में दृढ़ होना पड़ेगा। हम मालिक नहीं, हम भंडारी हैं। मालिक सिर्फ एक ही होती है, वो परमेश्वर है। हम भंडारी हैं। उसकी अर्थ क्या है? जो बच्चे हमारे हैं, हाम्रो सबै नानीहरूको असल मालिक को हो? परमेश्वर हो। हाम्रो होइन त्यो नानीहरू। कोही समयको लागि मात्रै हाम्रो हातमा दिएको। हामी के हो? त्यो नानीहरूको भण्डारी हो, भण्डारी। यो पहिला हाम्रो सवाल हुनु पर्यो, कारण हामी सोच्छ नानी हाम्रो होइन। परमेश्वर त्यो उत्तरको लागि खोजेको। त्यो एउटा स्त्री आएर मन्दिरमा भन्दैछ, प्रभु मलाई थाहा छ तपाईँ हो सबैको मालिक, अगर तपाईँ मलाई एउटा नानी दियो भने म फर्केर जीवनभरि त्यो नानीलाई तपाईँलाई दिन्छु। को हो? तपाईँ हो मालिक, म हो भण्डारी। यो हुनुपर्छ हाम्रो मनमा। कति बाबा आमाहरू यहाँ छ, आज एउटा नयाँ बाबा र आमा यहाँ छ। सोच्नुहोस् है, त्यो नानीको मालिक परमेश्वर, यिनीहरू होइन। यिनीहरू के हो? भण्डारी मात्रै। अगर त्यो मनमा हुँदाखेरि मात्रै परमेश्वर खास गरी हाम्रो नानीहरूको बारेमा उसको उद्देश्यहरू सबै हामीसँग बोल्नु सक्छ। मालिकहरूसँग ऊ बोल्नु सक्दैन, भण्डारीहरूसँग मात्रै बोल्नु सक्छ। त्यो उत्पत्तिको 22 मा जानुहोस्, 1 र 2 पढिदिनुहोस्। उत्पत्तिको 22।
केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो।
परमेश्वरले अब्राहमको, विश्वासको पिता बनेको अब्राहमले ठुलो जाँच गर्नुभयो। के गर्यो?
र तिनलाई भन्नुभयो, हे अब्राहम।
हजुर। अब्राहम।
तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो, अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो, इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर।
तेरो छोरो, एउटै छोरो, उसले बलि गर। हेर्नुहोस् है, अगर अब्राहम मालिक हो भने गर्दैन, अगर अब्राहम भण्डारी हो भने गर्छ। यो हो सवाल, यो नानी कसको हो? कारण हरेक बाबा आमाले के छ भने आफ्नै नानीको बारेमा आफ्नै स्वप्नहरू छ। जब परमेश्वर भन्छ त्यो नानीले बलिदान दिनु भन्दाखेरि होम बलि गर्नुको लागि होइन, तिमीहरूको उद्देश्य, तिमीहरूको सपना सबै यता मोर्नु दे, अन्तपछि मेरो उद्देश्य, मेरो सपना यिनीहरूको लागि सफल हुन्छ। कारण के हो? तिमी भण्डारी मात्रै हो, तिमी मालिक होइन। हेर्नुहोस् है, भण्डारीहरूसँग मात्रै परमेश्वर बोल्नु सक्छ, अर्कोहरूसँग बोल्नु सक्दैन। अब म मालिक हो, यो मेरो नानी हो, सबै इन्डियामा त यस्तै हो, के हो, यसले डक्टर बनाउनु पर्यो, यसले इन्जिनियर बनाउनु पर्यो, यसले यो गर्नु पर्यो, यो सबै मालिकको तरहमा विचार गर्छ, भण्डारीको तरहमा होइन। त्यो कारणले एकजना भने सबै गएर परमेश्वरसँग मेरो नानीलाई आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्। कारण के हो? मालिक हो, भण्डारी होइन। भण्डारी हो भने गएर सोध्छ परमेश्वरसँग, बाबा यो तपाईँको छोरा हो, यो तपाईँको नानी हो, यो नानीले के हुनु पर्यो तपाईँ बोल्नु, त्यसको अनुसार म यसले तयारी गर्छु। यो हो अब्राहम, यो हो हाना। हेर्नुहोस्, त्यो कारणले आज यहाँ बाबा आमा यहाँ बसेको छ, शान्त भाइ योगिता होइन, योगिता बसेको छ, आमा बाबासँग बोल्नु पर्यो। पहिलो कुरा मनमा यो स्थापन हुनु परेको सबै के हो? प्रभु धन्यवाद प्रभु, यो तपाईँदेखि पाएको नानी एक दिन फर्केर तपाईँको हातमै दिन्छु, तपाईँको निम्ति दिन्छु, तपाईँको योजनाको लागि दिन्छु। थोरै समय हाम्रो हातमा हुन्छ भण्डारीको रूपमा। त्यो कारणले यसले तयारी गर्नुको लागि तपाईँको निम्ति मलाई अनुग्रह दिनुहोस्, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्। त्यो हुनुपर्छ बाबा आमाहरूको प्रार्थना, त्यो हुनुपर्छ बाबा आमाहरूको आत्मा। दोस्रा, मत्तीको 10 मा जानुहोस्, म्याथ्यू 10:37-38।
जसले मलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ, त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ, त्यो मेरो योग्यको हुँदैन।
हुँदैन। अब प्रेमको सवाल आयो, हेर्नुहोस् है। अब त्यो नानीलाई हेर्दाखेरि आमामा कति माया गर्छ होइन, आमामा छोड्नु पनि मन लाग्दैन होइन। अनि राति रुयो भने उसले बोकेर हिँड्छ होइन। हेर्नुहोस् है कति माया गर्छ। अन्त परमेश्वर अब प्रेमको सवाल सोध्दैछ। अगर कोही आफ्नै बुवा आमाले छोरा छोरी मभन्दा बेसी प्रेम गर्यो भने के को लागि योग्य होइन? मेरो लागि, मेरो राज्यको लागि योग्य होइन। त्यो कारणले आमा बाबाहरूको लागि एउटा मुख्य सवाल, एब्राहमको लागि पनि त्यो सवाल। अगर तिमीले माया गर्ने यो छोराले 3 दिनको यात्रा गरेपछि एउटा डाँडामा देखाउँछ उता बलि गर्नुको लागि, माया नगरेको छोरा होइन, माया गरेको छोराले। अब तिम्रो सवाल, तिमी मलाई प्रेम गर्छ कि तेरो छोराले बेसी प्रेम गर्छ? यो सवाल सबै बाबा आमाको मनमा आउनु पर्यो एक दिन। कारण एक दिन परमेश्वर हाम्रो छोरा छोरीले माग्छ। त्यो माग्दाखेरि हामी उनीहरूले छोडिदिनु पर्यो। This is not the question of ownership. अङ्ग्रेजीमा भन्यो भने this is the question of affection. हाम्रो प्रेमको सवाल, प्रेमको सवाल। कारण परमेश्वरको सबैभन्दा ठुलो आज्ञा भन्यो भने परमेश्वरले हाम्रो सारा हृदय, सारै प्राण, सारै सामर्थ्य, सारै शक्तिले उसले प्रेम गर्नुको लागि। अब कोही कोही बेला के भयो, एब्राहमको लागि एउटा ठुलो परीक्षा आयो। तिम्रो बुढो हुँदाखेरि पाएको यो छोरा हो, यति साह्रो तिमी यो छोराले माया गर्छ। अब परमेश्वर आएर भन्दछ यो छोराले के लिनु, होम बलि गर्नु अरे। हेर्नुहोस् है, यो दोस्रो सवाल सबैको मनमा आउँछ। दोस्रो सवाल, हामी परमेश्वरले साह्रै हृदयले प्रेम गर्छ कि गर्दैन? गर्दाखेरि मात्रै हामी बाँकी सबै छोडेर परमेश्वर बोलेको आज्ञाको अनुसार हामी आगे बढ्न सक्छ। त्यो कारणले बाबा आमाहरू यहाँ बसेको सबैको लागि यो सवालहरू आउँछ। म मालिक हो कि भण्डारी हो? म खास गरी मेरो जीवनमा सबैभन्दा प्रेम गर्ने को हो? मेरो बुवा हो, मेरो आमा हो, मेरो छोरा हो, मेरो छोरी हो, मेरो करियर हो, मेरो स्वप्न हो कि परमेश्वर हो? परमेश्वर हो भने भन्दा परमेश्वर आज्ञा मानेर आगे बढ्न सक्छ। कारण परमेश्वरको आज्ञा कस्तो आउँछ हामीलाई थाहै हुँदैन, थाहै हुँदैन। त्यो कारणले परमेश्वरको यो सवालहरू आउँदैछ। हेर्नुहोस् है, यो सवालको उत्तरको अनुसार मात्रै हामी आफ्नै नानीले डेडिकेट गर्नु सक्छ। धेरैजना के गर्छ भने पनि नि, त्यो आइतबारको त्यो दिनमा आएर न परमेश्वरको सामने नानीले डेडिकेट गरेर फर्केर लिए आउँछ, फेरि परमेश्वरले फेरि के दिँदै दिँदैन। परमेश्वर भनेको होइन, आजको दिन यो बाबा र आमाको लागि मुख्य दिन हो, म याद गर्छु। धेरै सालको पछि, 5 सालको पछि, 10 सालको पछि, 12 सालको पछि, 15 सालको पछि एक दिन बाबासँग बोल्छ, याद छ त्यो दिन 2026 जुलाईको 26 तारिक तिमी तिम्रो छोराले मेरो निम्ति समर्पण गरे, आज माग्दैछु, आज माग्दैछु, दिनु त्यो छोराले मेरो योजनाको लागि, मेरो लागि, मेरो कामको लागि। त्यो दिन हामी यो दिन नबिर्सिनु। हाँ प्रभु, म त भण्डारी मात्रै हो, म मालिक होइन, यो नानी तपाईँको हो। म समर यो नानीले कति प्रेम गर्यो भने म यो नानीले तपाईँभन्दा प्रेम गरेको छैन, तपाईँले म प्रेम गरेको छ। त्यो कारणले यो नानीले तपाईँको निम्ति म दिँदैछु। त्यो कारणले दोस्रो सवाल के हो? हाम्रो प्रेमको सवाल हो। पहिलो सवाल म भण्डारी हो कि मालिक हो। तेस्रो सवाल व्यवस्थाको 6 पहिला 5 पढिदिनुहोस्, त्यसको पछि पढौँ।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर।
अब बाबा आमासँग यो परमेश्वर भनेको के हो? आज्ञा कसको लागि हो? बाबा र आमा। आज विशेष गरी शान्ता र योगिताको लागि के हो? बाबा आमासँग तिमीहरू आफ्नै परमेश्वरले सारा हृदय, सारा प्राण, सारा शक्तिले के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। अगर तिमीहरू त्यस्तो परमेश्वरले प्रेम गर्यो भने आफ्नै नानीहरू के गर्नु पर्यो?
उसको पछि लेखेको छ। अब दोस्रो पद पढिदिनुहोस्, 6 देखि 9 सँग पढिदिनुहोस्। If you love God, अगर आपने अपने सारे हृदय, सारे प्राण से परमेश्वर को प्रेम करेगा तो अपने बच्चे के साथ आपकी व्यवहार कैसे होगा, दूसरे पद में लिखा हुआ है, पढ़ दीजिए।
मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख।
आज्ञाहरू आप पहले पिता और माँ अपने मन में रखो और उसके बाद
कि तिमीहरूले आफ्ना छोराछोरीहरूलाई
आफ्ना छोरा छोरीहरूलाई होसियारी साथ सिकाओ।
होसियारी साथ सिकाऊ।
यो हो बाबा आमा परमेश्वरले प्रेम गर्नेको घरको भित्रको चिन्ह के हो? आफ्नै नानीहरूले परमेश्वरको आज्ञाहरू होसियारी साथ सिकाउँछ। पढिदिनुहोस् दोस्रो।
घरमा बस्दा,
घरमा बस्दा, बाटोमा हिँड्दा, सुत्दाखेरि, उठ्दाखेरि
बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर।
तिनको चर्चा गर। हेर्नुहोस् है, बस्दाखेरि, हिँड्दाखेरि, सुत्नु जाँदाखेरि, उठ्दाखेरि चर्चा कसको अनुसार हो? परमेश्वरको राज्य, उसको आज्ञाको अनुसार हो। आमा बाबाले परमेश्वर दिएको आज्ञा, अगर तिमीहरू सारा हृदय, सारा प्राण, सारा शक्तिले मलाई प्रेम गर्यो भने तिम्रो घरको भित्र त्यसको सबुत के हो? आउने पुस्ताले तिमीहरू के सिकाउँदैछ? आउने पुस्ताको अगाडि तिमीहरू कस्तो जिउँदैछ? कारण सिकाउने कुरा होइन यता खास गरी भनेको, तपाईँहरू त्यो आज्ञाको अनुसार यिनीहरूको अगाडि चलेको। यो सामुएलले के देख्न बुझ्दैन। बाबाको प्रार्थनाको जीवन, आमाको प्रार्थनाको जीवन, बाबाको उपवासको जीवन, आमा र बाबाको बीचमा उनीहरूको व्यवहार सबै नानी देख्छ। यो सबै नानीहरू पहिला 5 सालको भित्र घरमा के चल्दैछ यो नानीहरू सबै सिक्छ। के हो? बाबादेखि आमादेखि के सिक्छ? आमा जसरी पिताले आदर गर्छ त्यो आमा नानी सिक्छ। अनादर पनि सिक्छ, आदर पनि सिक्छ। के सिक्छ त्यही उसको जीवनमा लिएर जान्छ। त्यो कारणले आज्ञा स्त्रीहरूको लागि दिएको, आफ्नै पतिको आदर गर्नु, आज्ञाकारी हुनु। यो नानी के देख्दैछ? आमा जसरी बाबाले आदर गर्दैछ त्यो नानी पनि आदर भनेको सिद्धान्त सिक्दैछ। आदर भनेको एउटा ठुलो कुरा, उसँग बोलेको छैन, आमा कसरी बाबाले आदर गर्दैछ ऊ आदर देख्दैछ। बाबाहरूसँग, पतिहरूसँग परमेश्वर एफिसीमा के भन्दैछ? जसरी येशू ख्रीष्ट येशूले मण्डलीले प्रेम गर्यो त्यसरी तिमी तिम्रो प्रिय श्रीमतीले प्रेम गरेर आफ्नै जीवन उसको लागि बिताउनु। यो नानी के देख्दैछ? त्यही देख्दैछ घरमा। प्रेमको विषय सिनेमादेखि होइन, समाजदेखि होइन, साथीहरूदेखि होइन, बाबा आमाले कसरी प्रेम गर्दैछ त्यो नानी त्यो देख्नुपर्छ। त्यो कुरा व्यवस्थामा लेखेको। त्यो घरमा देखेन भने बाहिरदेखि गलत सिक्छ। घरमा आदर सिकेन भने समाजदेखि अनादर सिक्छ। घरमा पवित्र प्रेम देखेको छैन भने संसारदेखि अपवित्र प्रेम सिक्छ। यो परमेश्वर बोलेको घर भनेको एउटा सानो कुरा होइन। परमेश्वर के बनाएको? घर बनाएको। घर जस्तै चल्ने घर होइन, व्यवस्थाको अनुसार, परमेश्वरको राज्यको व्यवस्थाको अनुसार चल्ने एउटा अर्को पुस्ता उता उठ्दैछ। त्यो पुस्ता परमेश्वरको राज्यमा उसको उद्देश्यको अनुसार सामर्थ्यशाली भएर अघि बढ्नुको लागि परिवार कस्तो हुन्छ, घर कस्तो हुन्छ, त्यस्तै हुनु पर्यो। यो वास्तविक उता लेखेको हितोपदेश प्रोभर्ब्सको 1:8 पढिदिनुहोस्। 1:8।
हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन
हजुर, आफ्नै बुवाको आदेश, आदेश को दिन्छ? बाबा दिन्छ। आफ्नै बुवाको आदेश सुन, अन्त आफ्नै मामाको
र आफ्नी आमाको शिक्षा नत्याग।
आफ्नै आमाको शिक्षा। हेर्नुहोस् है, बाबा त बिहानै घर छोडेर कामको लागि जान्छ। जाने अगाडि यता बसेको हरेक बाबा कस्तो हुनु पर्यो भन्यो भने यस्तो हुनु पर्यो, छोडिदिनुहोस्। बाबाहरू घरदेखि निक्ल्ने अगाडि, नानीहरू स्कुलमा जाने अगाडि 5 मिनट होला, 10 मिनट होला, परिवारले मिलाएर प्रार्थना गरेर परमेश्वरको वचनदेखि आदेश दिनु पर्यो। हेर्नुहोस्, यो नानीहरू सबै सानो स्कुलमा जानु सुरु भएको छ नै। यो नानीहरू के गर्छ गरी दिनभरि कोसँग छ? आमासँग छ। आमाको त्यो व्यवहार यो नानीहरूको माथि ठुलो। त्यो कारणले घर बन्यो भने बुद्धि ज्ञानी स्त्रीले के बनाउँछ? घर वचनमा के लेखेको छ? आफ्नै घर बनाउँछ। त्यो ज्ञानी मूर्ख स्त्रीले के गर्छ? आफ्नै घर तोडिदिन्छ। भने आदेश दिने को हो? बाबा हो।
बाबा आदेश दिएर जाँदाखेरि दिनभरि नानीहरू के गर्दाखेरि आमाले भन्छ, बाबाले के भन्यो, बाबाले के भन्यो, बाबाले के भन्यो, बाबाले के भन्यो, के हुँदैछ भन्यो भने बाबाको आदेश आमाले नानीहरूको लागि कानुन व्यवस्था बनायो। त्यो हो लेखेको। त्यस्तो हो घर बनाउने। बाबा घरमा बस्नु सक्दैन, कारण वचनको अनुसार बाबाको काम कहाँ हो? बाहिर हो। घर कसले दिएको छ सम्हाल्नुको लागि? आमाको हातमा दिनेको छ। त्यो कारणले उता 1:8 के लेखेको छ फेरि पढिदिनुहोस् बहिनी।
हे मेरो छोरा, आफ्नो बुबाको
हे मेरो छोरा, आफ्ना बुबाको आदेश सुन
सुन र आफ्नो आमाको शिक्षा नत्याग।
नत्याग। शिक्षा, त्यो आदेशको अनुसार शिक्षा को दिँदैछ? आमा दिँदैछ। हेर्नुहोस् है, सामुएल भनेको एउटा सानो, यो नानीको नाम पनि आज सामुएलले राख्नु गएको। त्यो आमाले बाबाको आदेश सिकायो, सिकायो, सिकायो। त्यो नानी अलि ठुलो हुँदाखेरि आमाले लगेर कहाँ दियो? मन्दिरमा दियो। त्यसको पछि पुरोहितको सामने अगाडि यो नानी चल्दैछ, कारण बाबाको आदेश, आमाको शिक्षा उसको जीवनको लागि व्यवस्था भयो। सामुएल भनेको एउटा साधारण व्यक्ति होइन, त्यो सानो नानी। त्यो सानो नानीको बारेमा जसरी भजनमा लेखेको छ त्यसरी येशूको बारेमा लेखेको छ। दुईटा व्यक्ति नानीहरूको बारेमा एउटै भजन लेखेको छ। को हो? एउटा सामुएल, दोस्रा येशू। कारण के हो? यो आमाको कारण। यो आमाले त्यस्तै आदेशमा उसले के भने, त्यो कारणले हामी भनेको घर हो परमेश्वरको लागि ठुलो, नोकरी होइन, शहर होइन, समाज होइन। कारण समाजको शक्ति कसको अनुसार हो? घरको अनुसार मात्रै। यहाँ बसेको कतिजना बसेको छ, कति घर यहाँ छ, कति घराना यहाँ छ, अर्को पुस्ता यहाँ उभरेको छ। यो पुस्ता अगाडि गएर परमेश्वरको उद्देश्यको अनुसार उन्नति पाउनुको लागि जीवनमा घरदेखि पाएको आदेशको अनुसार हुनु पर्यो। त्यसको लागि पहिला आमा बुवाहरूको मनमा यो हुनु पर्यो, यो मेरो घरको फल परमेश्वरको प्रतिफल हो। त्यसको अर्थ के हो? यो नानी मेरो होइन, परमेश्वरको हो। म मालिक होइन, म भण्डारी हो। यर्मियासँग परमेश्वर यर्मियाको 1:5 यस्तो भनेको छ, तिम्रो आमाको घरमा रजिच्ने अगाडि म तिमीले चिनेको थियो, तिमीले म अलग पवित्र पारेको थियो, अन्त तिम्रो योजनाहरू म पहिले निश्चय गरेको छ। यो यहाँ बसेको सबैको लागि सत्य हो। त्यो के हो थाहा हुनुको लागि कसको जिम्मेदारी हो? बाबा र आमाहरूको लागि हो। जब गर्भ रेबेका 20 सालको शादीको पछि बाँची थियो, उसको पति इसहाक प्रार्थनामा थियो। 20 सालको पछि गर्भवती हुँदाखेरि यता त के समस्या लाग्दाखेरि ऊ गएर परमेश्वरसँग सोध्यो, परमेश्वर बुवा मेरो यता के हुँदैछ भन्दाखेरि परमेश्वर भन्छ, तेरो घरमा दुईटा नानी छ, त्यो दुईटा देश हो, त्यसमा सानोले चुनेको छ, ठुलोले होइन। हेर्नुहोस् है, त्यो आमा जब नानी गर्भमा थियो त्यो नानीहरूको उद्देश्य थाहा पायो, ठुलोले होइन सानोले चुनेको। जसको पछि वचनमा यस्तो लेखेको छ, याकुब हो सानो, उसले रेबेकाले अलग राख्यो, तम्बुमा राख्यो भनेको थियो। कारण तम्बुमा को छ? बाबा छ। तम्बुमा एब्राहम भनेको बाजे छ, जो परमेश्वरसँग हिँडेको उसको इतिहास छ। त्यो कारणले याकुब परमेश्वरले खोजेको कारण के हो? उसको आमाले पहिले थाहा पायो परमेश्वरको योजना यो नानीको लागि के थियो। त्यसको अनुसार आदेश पाउनुको लागि, परमेश्वरको उद्देश्य थाहा पाउनुको लागि वचनमा के लेखेको छ? तम्बुमा राख्यो अरे। हेब्राहको 11 हामी पढ्दाखेरि वचनमा लेखेको छ, एब्राहम प्रतिज्ञाको हकदार को थियो? इसहाक र याकुबसँग कहाँ वास गर्यो? तम्बुमा वास गर्यो। कारण के हो? एउटा आमाले परमेश्वरको योजना थाहा पाएको कारणले हो। त्यो कारणले तपाईँको बाबाहरू आदेश दिनु, प्रार्थना गर्नु, उपवासमा आफ्नै नानीहरूको लागि बस्नु नबिर्सिनुहोस्। आमाहरू मूर्ख नहुनुहोस्, बुद्धिमान, बुद्धिमती भएको, ज्ञानी भएको आमाहरू हुनु पर्यो। कारण घर कसको हातमा दिएको छ परमेश्वर? आमाहरूको हातमा राखिदिएको छ। त्यो कारणले आज बाबा आमाहरू जीवनमा हाम्रो नानीहरूले दिने सबैभन्दा ठुलो आशिष भनेको पैसा होइन, उन्नति होइन, विश्वास हो।
जब डर्बीमा, लिस्त्रा डर्बीमा आउँदाखेरि पाउल तिमोथियुस भनेको एउटा चेलालाई भेट्यो। अन्त भरे हामी सुन्छ, यो तिमोथियुस पाउलद्वारा होइन पहिला चेला भएको, उसको ग्रान्डमदरले के भन्छ, बाउजू र उसको आमामा भएको त्यो विश्वास तिमोथियसमा आयो। हेर्नुहोस् है, उसको बाउजू उसको आमामा दियो, उसको आमा उसको जीवनमा दियो, ऊ के भएको विश्वास, त्यो हामी हाम्रो नानीहरूले दिने सबैभन्दा ठुलो आशिष के हो? हाम्रो नानीहरूले जो हामीमा भएको त्यो विश्वास त्यो नानीले दिनु सक्छ। दिएपछि के हो? जीवनभरि त्यो नानी परमेश्वरसँगै हिँड्छ, परमेश्वरको उद्देश्य उसको जीवनमा सफल हुन्छ। त्यो कारणले आज हामी शान्ता भाइ आउनुहोस्, सुकिता आउनुहोस्, खोइ हाम्रो नानीले पनि लिएर आउनुहोस्। आज कति दिन भयो?
आज 24 दिन भयो।
24 दिन भयो। आउनुहोस्। शान्ता भाइको आमा छ होइन?
मेरो सासु आमा छ।
सासु आमा, आमा भन्नुभएको छैन। हुन्छ, त्यो कारणले हामी यो डेडिकेसनमा जाने अगाडि सवालहरू छ, सवालहरू छ। त्यो सवाल भनेको यो आमा र बाबा, बाबा र आमा परमेश्वरसँग एउटा करार बनाएको। त्यो करारको सबै यहाँ बसेको साक्षीहरू है, यिनीहरू के बोलेको परमेश्वरको सामने, मण्डलीको सामने। सवाल म पुग्छु। पहिलो सवाल यो हो, तपाईँ दुईजना आज परमेश्वरसँग सामुएलको वजहमा एउटा करारमा भाग भएको दार कति छिटो तपाईँले सक्छ त्यति छिटो यो नानीले उद्धारमा लिएर आउनुको लागि तपाईँको सामर्थ्यको अनुसार के गर्नु सक्छ तपाईँहरू गर्छ।
हजुर।
मान्यो? दोस्रो सवाल, तपाईँहरू यो म भनेको यो नानीहरू सुन्दैन, नानीहरू देख्छ, नानीहरू देख्छ। त्यो कारणले ईश्वरीय स्वभावमा आमा र बाबा यो नानीहरूको सामने चल्नुको लागि, कारण नानीहरू त्यही देख्छ, त्यो कारणले हो 10 प्रतिज्ञाहरूमा, 10 आज्ञामा आमा बाबाले आदर गर्नु भनेको कारण के हो? परमेश्वरको खास गरी त्यो ज्ञान बुवा र आमादेखि नानीले पाउँछ। डाइबल्सको ज्ञान पनि बाबा र आमादेखि पाउँछ। घरमा कस्तो चल्छ त्यही ज्ञान पाउँछ। शैतान जस्तो चल्यो भने नानी शैतानको ज्ञान पाउँछ, परमेश्वर जस्तो चल्यो भने परमेश्वरको ज्ञान पाउँछ। त्यो कारणले आज यिनीहरू एउटा करारमा आएको के हो, यो नानीको सामने हामी ईश्वरीय स्वभावमा, धार्मिकतामा, पवित्रतामा, प्रेममा, आदरमा हामी चल्नुको लागि हामी एउटा वादा बनाएको हुन्छ। फेरि एउटा के भन्छ, एउटा सल्लाहमा बाबा र आमाहरू यस ठुलो ठुलो हुँदाखेरि श्रीमान र श्रीमतीको बिचमा समस्याहरू हुन्छ, त्यो हुन्छ, कारण अलग्गै परिवारदेखि भएको कारणले तिमीहरू समस्या हुँदाखेरि नानीहरूको अगाडि कहिले पनि लडाइँ नगर्नुहोस्। नानीहरू सुतेपछि एक्लै बसेर बातचित गर्नुहोस्। नानीहरू कहिले पनि तिमीहरूको बिचको त्यो लडाइँ सुन्नु हुँदैन, सुन्नु हुँदैन। एकतामा चलेको कुरा मात्रै देख्नु पर्यो। सुन्यो भने उनीहरूको मनको भित्र डर आउँछ, मेरो घर तोड्दैछ, मेरो घरमा अशान्ति छ। त्यो कारणले तिमीहरू सहमतमा एकै साथ प्रेममा चल्नु पर्यो। आमेन। अब मण्डलीसँग, कारण परमेश्वरको लागि मण्डली भनेको एउटा आत्मिक परिवार हो। अब तीसरा सवाल मण्डलीसँग, आज हाम्रो एउटा नानी छ, धेरै नानीहरू सन्डे स्कुलमा गएका छ। अब हामी एउटा जिम्मेदारी लिएको जीवनभरि हाम्रो नानीहरूको निम्ति हामी मण्डली उसको आत्मिक परिवार भएको कारणले हामी यो नानी सबै नानीहरूले प्रार्थनामा याद राख्छ। हाँ हो, हाँ हो भने के गर्नु पर्यो? आज सेवाको पछि जाँदाखेरि सबै नानीको नाम तपाईँको फोनमा होइन भने एउटा कागजमा लेखेर राख्नुहोस्। अन्त हर दिन प्रार्थना गर्दाखेरि त्यो नानीहरूको लागि मण्डली प्रार्थना गर्नु पर्यो। यो वादामा, यो करारमा तपाईँहरू पनि भाग भएको। आमेन।
आमेन। कारण मण्डलीमा परमेश्वरको साक्ष्य, स्वर्गदूतहरू हेर्दैछ, परमेश्वरको उपस्थिति हाम्रो सामने छ। यो नानीको नाम सामुएल। सामुएल भन्यो भने त्यसको अर्थ परमेश्वरले सुन्यो। हाना भनेको परमेश्वरले मेरो प्रार्थना सुन्यो। God has heard. अब यो नानीले हामी परमेश्वरको निम्ति हामी समर्पण गरौँ ल। सबै यहाँ बसेको विश्वासी हो, सबै तपाईँको हात उठाइदिनुहोस् नानीको ओर, आशिषको रूपमा तपाईँहरू हात उठाउनुहोस्। पुरानो नियम पढ्दाखेरि नानीहरू आफ्नै बाबा आमाको आशिषको लागि लडाइँ गर्यो। अरू नयाँ करारमा हामी फ्रिली आशिष दिन्छ, होइन? आशिष दिउँ सामुएललाई। प्रार्थना गरौँ। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। यो नानीको लागि 24 दिन भयो प्रभु, 24 days. And I bring Samuel before thee, O God, and I bless him in your name. His name means God has heard. उसको नामको अर्थ परमेश्वर सुन्यो। अब हाम्रो प्रार्थना यो नानीको बारेमा यो हो, एक दिन यो नानी पनि तपाईँको आवाज सुन्छ, जसरी सामुएलले सुन्यो, जसरी सामुएल तपाईँको वचनको आज्ञाकारितामा अघि बढ्यो, त्यसरी यो सामुएल पनि आज्ञाकारितामा अघि बढ्छ प्रभु। We bless him in your name. May he grow in wisdom and in stature, finding favor with God and man. And may your hand always rest upon little Samuel, O God. And I pray for Shanta, Father, and I pray for Yogita, Father. Give them wisdom. बुद्धि र ज्ञान प्रभु, बाबा आमा हुनुको लागि परमेश्वर स्वर्गदेखि उनीहरूलाई अनुग्रह र बुद्धि र सामर्थ्यले भरिदिनुहोस् प्रभु। क्या यो नानीको असल भण्डारी भएर विश्वास योग्यतामा यसले आगे बढाउनुको लागि अनुग्रह दिनुहोस् प्रभु, कि एक दिन यो नानी पनि ठुलो भएर तपाईँको राज्यमा तपाईँको उद्देश्य र योजनाको अनुसार तपाईँको इच्छा यो युगमा यो नानी सामुएल पुरा गरोस् प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। यो मण्डलीको हरेक नानीले हामी फेरि पनि तपाईँको हातमा समर्पण गर्दै हुनुहोस्। हामी भण्डारी मात्रै हो, एउटै मालिक हो प्रभु, तपाईँ नै हो मालिक। धन्यवाद प्रभु। Now, Father, I dedicate little Samuel for the glory of the living God. In the name of the Father, the Son, and the Holy Spirit. Amen. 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 मजाले सुन्दैछ है। ए, ऊ पनि आमेन भन्यो। ल, हेर्नुहोस् है, आमेन भन्यो।